आज चाहिँ हामी होम डिपोट आएको छौँ। ड्याडलाई हामीले
ठुली ठुली धेरै खुसी छन्।
सामानहरू सबै किनेर, तपाईँ खुसी हुनुहुन्न?
म पनि छु।
ए मम्मी?
म पनि खुसी छु नि घुम्न पाएँ।
अनि हामीले चाहिँ के भनेछौँ भने यो होम डिपोटमा चाहिँ यस्तो सामान पाइन्छ कि यहाँको सबै सामानहरू किनेर घर बनाउन सकिन्छ जग्गा छ भने, त्यस्तो छ। अब ड्याडीलाई कस्तो लाग्छ त? ड्याडीलाई रङ लगाउनु थियो हाम्रो घरमा,
राम्रै राम्रै छ, राम्रै छ। रङ त लगाउनु पर्छ, लगाइन्छ। यहाँ एउटा चाहिँ जग्गा किनेर घर बनाउनु मन लागेको छ हौ मलाई त त्यति राम्रो।
त्यो पनि बनाउँला कुनै दिन।
कति पैसा हुन्छ?
ल ल जाउ गर,
10 भन्दा धेरै।
अँ ल हिँड।
जग्गा किनेर घर बनाउँछिन् अरे, अनि मलाई पनि बोलाउन भनेको, तपाईँ मरिहाल्नुहुन्छ होला भने
ए छोरी त्यस्तो नभन न,
म चाहिँ घर चाहिँ छिट्टो बनाउनु भने।
कहाँ बुवाले त तिम्रो के अरे नाति नातिना हेर्नुहुन्छ।
बिहा गर्नु परेन नानीको, बुढा हुनु परेन।
अँ त
नगर त्यस्तो नगर, तिमी बहिनीलाई लाने अनि बहिनीले भनिन् भनेर।
ल हेर्नु ड्याडी, रङमै रङमै ध्यान जान्छ ड्याडीको। त्यो रङ हो के होइन। यहाँ हेर्नु न, यहाँ हेर्नु फर्निचर त्यहाँ हेर्नु त कत्रा कत्रा।
जाडो छ यति मात्रै आयो।
ल हेर्नु यहाँ
घर बनाउनलाई जाने त्यो हाम्रो घरमा हालेको चाहिँ नि त्यो ऊ यही हो, यस्तै हो काठ तलबाट के उयो
के, अँ यस्तै त हो नि। तलबाट भन्नाले
त्यो तल छाप्ने क्या, तल छाप्ने ढलान भनेको, ढलानको लागि चाहिँ यस्तो काठ हुन्छ।
तल छ क्यारे। अँ ढलान त्यस्तै हो।
ल आज निर्माणका सामग्रीहरू हेर्न आइयो, धेरै राम्रो, धेरै राम्रो छ।
आयो आयो
फाइनली भेट भयो साथी हो।
आफू चाहिँ इन्जिनियरिङ सेक्टरको परेँ, त्यसैले चाहिँ मलाई एकदम चाहिँ इन्ट्रेस्ट चाहिँ आज एकदम बगाइदै लाग्यो। अब यहाँ चाहिँ यसो रङ गर्न चाहिँ
पाइन्छ कि
अब उहाँ नेपालमा भनेदेखि त म कन्ट्याक्ट गरिहाल्थेँ। अब यहाँ अलिक भाषा सासाको पनि अलिक समस्या पऱ्यो मलाई, टाक्का टुक्का त भए गरिहाल्छु,
टाकन टुकन ज्वाइँ त्यही गाउँमा हराउनु भएको छ।
टाक्का टुक्का त गरिहालिन्छ। तर पनि अब यहाँ पाइने सम्भावना चाहिँ अलि निम्न नै भयो। त्यही पनि अलि छोरी ज्वाइँले चाहिँ अब के काम गर्नुहुन्छ भन्ने कुरो चाहिँ गर्न भनेका छन्।
छोरी
नातिनी हेर्न आउनुभएको के काम गर्नुहुन्छ? घरमा रङ लगाउने काम गर्नुहुन्छ घरमा? हजुर
हेर्न भनेको $100।
होइन
के त
होइन, खै यो ऊ लेखेको होला, साइज लेखेको हो, त्यो पैसा लेखेको छैन।
अनि यतातिर चाहिँ यो हजुरको ठुल्ठुलो सामानहरू हुन्छ नि कहिलेकाहीँ चाहिने जस्तो, हो त्योहरू रेन्टमा लान मिल्छ।
ए लाने अनि फिर्ता गर्ने।
फिर्ता चलाउने, फिर्ता गरिदिने।
ए
अँ पैसा चाहिँ तिर्नुपर्छ रेन्टको।
रेन्टको दिनको कति?
ज्याला दिनु पर्यो त्यो दिनको यति भन्ने काट्ने। यो चाहिँ जाली पनि काट्छ होला, यो त्यो जाली काट्ने खालको हो होइन, नर्मल हो।
जाली काट्ने खालको होइन, नर्मल कैँची हो। यो ड्रिल बिटहरू,
यो त कोटिङ लगाउने पाता जस्तो देखेँ मैले त यो।
अब यो हजुरको चाहिँ योहरूको उहरूको डिजाइन हो,
के को?
ए झ्याल यस्तो यस्तो राख्ने भनेर।
झ्यालको के, झ्यालको डिजाइनहरू, झ्यालको कभरिङ, झ्यालको कभरिङहरू के, झ्याल मात्र भन्दा पनि कस्तोवाला कभर राख्ने झ्यालमा।
कान्छाको कपाल
हजुर हिँड्नु पर्दैन।
यहाँ महँगो रहेछ, वालमार्टको भन्दा महँगो रहेछ फुल।
अब यो
अँ यो 15.98 पर्नेलाई यहाँ 19.98 भनेपछि $4 महँगो पर्यो।
गरेको यहाँ छ।
अब पेन्टहरू यहाँ छन् ड्याडी, हेर्नु कति।
ए
अब यो पेन्टको आफ्नै सेक्सन छ,
एसियन आउँछ आउँदैन यहाँ,
एसियन पेन्ट आफै,
एसियन भनेको आउँदैन होला यहाँ।
यहाँ छैन होला स्पोन्सर भएको।
रेड एन्ड पेन्ट।
ल ड्याडीलाई सबभन्दा मनपर्ने डिपार्टमेन्ट।
कलर सम्बन्धीको रहेछ यो। यहाँ कलर चाहिँ छान्ने कलर भनेको यही हो रहेछ नि। यहाँ चाहिँ हुन्छ।
अब यहाँबाट अब छान्नु पर्यो। यसले यहाँ के भनेको छ भन्दाखेरि
ढोकाको रङ त सेतो हो नि त, अरू रङ त के छान्नु पर्यो र?
कस्तो सेतो कहाँ हो बुढी,
सेतो होइन रातो, रातो।
ए रातो हो त।
red my mind, red my mind भन्ने कलर रहेछ।
हेरेर भ्याउनु भयो।
रेड 99 भनेको छ।
यहाँ रङ
आउनु प्लान्ट्सको डिपार्टमेन्ट पनि हेरौँ।
किन्न आएको म।
अनि खै त खाली छ त कार्ड। नेपालमा थियो होला नि त, टन्न बाल्टिन बोकेर आउनु पर्छ नि। ल आउनु प्लान्ट्स हेर्न नि आउनु प्लान्ट्स। मेरो बुट्टीको कपाल पुरै खुइलेर, ए खुइलेर अरे खुलेर। सस्तो प्लान्ट केही लानु पर्यो। यो घरभित्र राख्ने प्लान्टहरू हुन्।
हो,
घरभित्र राख्ने। यो हाम्रो सेम यही हो मम्मी।
यही हो।
अँ ठुलो हुन्छ यो।
ए पछि ठुलो भएर यस्तै हुने हो।
अँ
केरा जस्तो देख्छु त यो,
केराको पत्ता जस्तो तर होइन।
यही रहेछ त्यो युट्युबमा देखाएर
होइन है? फलाउने केरा गर्नु तपाईँले केरै ए फेर्न पनि मिल्ने खालको रहेछ है।
उहाँको यो फेर्न पनि हुन्छ।
ए
कस्तो खाले चाहिएको उहाँको जस्तो दुईतिरै भएको,
भने मैले
नत्र त तप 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 चुयो भने त फेरि हुन्छ नि त।
हुन्छ, हामी त उसै चाहिँ गर्ने हो र पनि नचुहाइ गर्ने हो, अनि यति राम्रो सुविधा भएछ कि।
ए
ल एउटा यो
अनि
एउटा घरमा रङ लाउने घर खोजिदिनु पर्यो,
खोजिदिनु त मम्मी ल, खोजिदिइहाल्नु त तपाईँले।
जानु पर्यो भोलि
इङ्ग्लिस त भट्टटट्टट्ट बोल्नुहुन्छ त।
भोलि गएर सबै खोजेर घर घरमा रङ लाउने हो भन्ने
अँ
यो के चाहियो होला
सोध्नु पर्यो।
नत्र एउटा यो चाहिँ अर्कोवाला यो रोलर रहेछ, यो चाहिँ सानो खाले,
ए
तर यसले टाइम लाग्छ होला है त्यो ढोकालाई।
टाइम लाग्यो त केही गर्दैन, यो त झन् राम्रो होला जस्तो लाग्यो मलाई।
राम्रो हो कि सजिलो ड्याडी?
सजिलो चाहियो, सजिलो हुन्छ कि हुँदैन?
यो पख न, खोलेर हेर्नु न, खोल न।
के गर्ने यहाँ हो, यहाँ बस्छौ? ल हुन्छ, सु गर्ने जाऊँ। अब उता बाथरुम कता छ खोज्नु जाउँ। कहाँ छ बाथरुम? ल कहाँ छ बाथरुम?
यताको भाग हेर्नु ड्याडी, यताको भागमा चाहिँ
ल ल म ऊ यहाँ ड्याडीलाई म भन्छु पहिला।
यो चाहिँ
यहाँ चाहिँ हजुरको कार्पेटहरू, टायलहरू, अनि त्यो भुइँमा उ गर्ने त्यो काठ हुन्छ नि, त्यो पार्केटिङ गर्ने हो त्योहरू, अनि यता यो किचनका यो फ्रिज यिनीहरू, यो इलेक्ट्रिक चुलो भयो यो होइन।
हजुर, त्यो काठहरू। अच्छा,
अनि योहरू यतातिर यो हजुरको वासिङ मेसिन, कपडा धुने सुकाउने
यो भयो।
अनि उता यो यी बेसिन हजुरको नेपालमा पनि सानो भयो भन्नुहुन्छ बेसिन।
हाल्नु न।
हो ऊ त्यो लाने हो कि बुढी हामीले खासमा, ऊ त्यो छ नि त्यहाँ,
कुन त्यो सानो, त्यो त आफैले राख्न नि मिलिहाल्छ नि।
हो त्यो त्यो अलिक ठुलो खाले लानुपर्छ त्यो
ए त्यही लाने भनेको?
ए भाँडा धुने ठाउँमा
ए अँ
भाँडा धुने ठाउँमा, किनकि भाँडा राख्दाखेरि त्यहाँ यताउति बन्द हुन्छ नि त पानी जान गर्न, यो राखेर माथिबाट पानी हाल्यो भने माथि पखालिँदै पानी तल जाँदै गर्छ।
खप्लक्क हालिदिने। ए
अझै मतलब छैन। मैले भने होइन लुकेर बसेकी हुन्छ, कुन दिन साँच्चीकै हराउँछ। अनि कुन दिन साँच्चीकै हराउँछौ छोरो तिमी?
तिमीलाई एउटा भिडियो देखाउनु पर्ने छ र बाबा मामा त छुट्टिँदाखेरि मान्छेले बोकेर चोरेर लगेको बच्चा।
अस्ति बहिनीलाई चोरिदिएको होइन त अरू उसमा हर्सन बेमा,
ऊ त्यहाँ यतातिर चाहिँ ड्याडी यता आउनु त,
अनि मैले खोसेर लिएर आएको नि त बनेलाई, सुगरी बनेले त्यहीँ पुगेकी छ, अघिदेखि त्यही ललिपपमा पुगेकी हुन्छ।
हाम्रो यो के अरे तल पिसुनमा माथिबाट निस्केछ नि त्यो ऊ गर्ने ठाउँ, इन्सुलेसन गर्ने, घरलाई चिसो
अँ ए
चिसो तातो
बाहिरको हिटबाट जोगाउने।
व्हाइट सिमेन्ट भन्छ उहाँ। अब यहाँ के छ है त्यसको बिर्सिएला किचनमा।
पुटिङ
अनि यो हाम्रो भित्ताहरू जति जे जति हुन्छ नि यही हो,
त्यो हालिहाल्नु। यही घर।
ड्राइवाल
ड्राइवाल भनेको यो हो। यो चाहिँ अलि राम्रो खाले हो क्या, अलि हेभी छ।
सानो एजकोमा।
अनि यहाँ सबैतिर हामी गइएन होइन ड्याडी, तर पाउन चाहिँ हतै त हजुरले घर बनाउँदाखेरि चाहिने जे छ हजुरलाई एउटा दिमागमा ल है यो छ कि छैन भन्ने हुन्छ नि, त्यो
सबै कुरो
त्यो यहाँ
पनि पाइन्छ यहाँ हजुरको।
फेरि एकै ठाउँ हुने रहेछ नि यो, यस्तो चासो चुसा नहुने रहेछ। अनिखेर त मान्छेहरू आइसकेपछि किनमेल गर्न निर्माणका सामानहरू एकैचोटि यहीँ आएपछि भइगयो सबै चिजहरू।
यहाँ आएपछि सब हजुरलाई चाहिने जति लिएर यहाँसम्म कि हजुरलाई ल घर बनाउनु यताउति भयो, घरमा यसो राम्रो देखाउनुलाई बोट बिरुवा प्लान्टहरू राख्नु पर्यो भने त्यो पनि छ।
चाहिँ त्यो पनि छ, त्यही त।
ढुङ्गादेखि लिएर मल यताउति, यो हजुरको बाहिर पानी छेप्नलाई चाहिने कुराहरू, पाइपहरू नहुने केही पनि छैन यहाँ। म चाहिँ सोच्दैछु के चाहिँ हुँदैन भनेर, केही
नेपालमा सोचे जस्तो हुँदैन होला नि। नेपालमा त्यो रङ्गी चङ्गी त्यो के गरे हुन्छ नि
त्यो
के
ड्याडी, फल सिलिङहरू हुन्छ नि ड्याडी।
बनाउने मान्छेलाई चाहिँ एकचोटि त्यो हाम्रो घर निर्माण गर्ने त्यो मर्मत गर्ने मान्छेलाई चाहिँ बोलाउनु त कुन दिन चाहिँ हुन्छ त्यसको टाइम।
फल सिलिङ हजुर उसलाई भन्नु बोलाउनु पर्ला,
त्यो किचनमा चाहिँ साह्रै भएन कि त्यो, त्यस्तो पनि भयो।
त्यो बिगारिदिएको छ, फोटो खिचेर पठाउँ।
अनि त्यो तल बेसमेन्ट बनाउनको लागि पनि त्यससँग सल्लाह गरौँ न अलि बसेर, के भन्छ।
मैले पनि अल्छी बेसमेन्टमा
ल आजको लागि चाहिँ भिडियो सकियो।
चार्ज सिद्धियो।
चार्ज नसके पनि सकियो आजको लागि। अब हामी घर फर्किँदैछौँ। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।
धन्यवाद।
Bye, see you in the next video. अर्को भिडियोमा फेरि भेट हुनेछ। भाग्यमानी 40 जनाले मात्र यो भिडियो हेर्न पाउनुहुनेछ।